कञ्चनपुरको मुक्त कमलरी विकास मञ्चले छैठौं मुक्त कमलरी दिवस मनाएको छ। शुक्रबार एक कार्यक्रमका बीच मञ्चले एक घर एक सहकारी सदस्य, एक घर एक सदस्य रोजगारी भन्ने मूल नाराका साथ सो दिवस मनाएको हो। विगतमा सरकारले आफूहरूसँग गरेका सहमति कार्यान्वयन नहुँदा थारू किशोरी कमलरीको अवस्था दयनीय रहेको मुक्त कमलरी विकास मञ्च कञ्चनपुरकी अध्यक्ष सीता डगौराले बताउनुभयो।
बहिनीहरूको लागि केही कपीहरू छैन या कुनै समस्या छ भन्नुभएको थियो। त्यही भएर मैले अलि सोचेँ कि अब हाम्रो मुक्त कमलरी दिवसमा अरू बाहिरको वृद्धाश्रम या यताउता जानुभन्दा पनि हाम्रो बहिनीको कुनै समस्याहरू अलि समाधान गर्न पाए हामीलाई पनि खुसी हुन्थ्यो भनेर मैले सोचेर
मञ्चले कञ्चनपुर, कैलाली, बाँके, बर्दिया तथा दाङ गरी देशका 5वटा जिल्लामा कालो दिनको रूपमा मुक्त कमलरी दिवस मनाउँदै आएको छ।